डेमोक्रेसीलाई विधिको शासनबाट, संस्थागत प्रणाली र पद्धतिबाट बाहिर लान्छ, नियन्त्रण सन्तुलनभन्दा बाहिर लान्छ, पावर सेपरेसनभन्दा बाहिर लान्छ, कुनै न कुनै प्रकारको संवैधानिक क्राइसिस आउँछ। र बालेनजी निरन्तर उहाँको अहिले नायकीकरण भइरहेछ। 6-7 महिना, 1-1.5 वर्ष, 2 वर्षपछिबाट खलनायकीकरण सुरु हुन्छ। जसरी 72मा I love you केपी बा भन्नेहरू 82मा जेनजी आन्दोलनमा आएको बेला तिनै गएर ओलीको घर जलायो नि त। म तपाईँहरूले ध्यान दिनु हो भने एउटा इन्ट्रेस्टिङ घटना छ। अधिकांश आज बालेनको सपोर्टरहरू 72 सालतिर चाहिँ I love you केपी बा भन्नेहरू नै छ। यो सेलिब्रेटी भन्ने मान्छेहरू जो लागेको छ नि, ती सबै मान्छेहरू त्यतिखेर ओलीको घरमा गएर फोटो खिचाउन पायो भने मक्ख परेर के गर्थे त? हामी त्यतिखेर पनि ओलीको विरोधी थिए। यो कुरा पनि म तपाईँलाई भन्छु कि 72 सालदेखि नै ओलीले जे काम गर्यो त्यो कामले देशमा कुनै न कुनै दिन दुर्घटना हुन्छ भनेर ओलीलाई I love you केपी बा भनेकै बेलादेखि मैले भनेको। को पैसा डाइरेक्टली या राज्यले दिएको अनुदानको संस्थाबाट पैसा तलब खान्छ भने उसलाई दलीय ट्रेड युनियनमा बस्न दिनु हुँदैन। यो मलाई एकदम मन परेको काम हो। तर सँगसँगै उहाँहरूले मिस्टेक के गरेको भने त्यस्तोहरूलाई पनि एउटा एउटा न गैर दलीय ट्रेड युनियन बनाउने अधिकार चाहिँ दिनुपर्छ। तर यो विद्यार्थी र मजदुर क्षेत्रमा ट्रेड युनियन बना नबना भनेर सरकार प्रवेश गर्ने नै होइन। विद्यार्थी सङ्गठनलाई चाहिँ प्रतिबन्ध गर्ने भन्ने कुरा त्यो असम्भव कुरा हो र त्यस्तो विषयमा सरकार प्रवेशै गर्नुहुन्न। त कर्मचारीहरूलाई पनि सिङ्गल ट्रेड युनियन चाहिँ दिनुपर्छ। र उहाँहरूको जुन के हो भने यो गुड गभर्नेन्समा कर्मचारी तन्त्रमा दलीयतालाई समाप्त गर्ने होइन, अनि डिजिटल डेमोक्रेसीमा फोकस हुन खोज्ने छ नि त। यो यति दिनमा पासपोर्ट छिटै पुग्छ, के छ के छ, हामी घर बसी बसिकन एप्सहरूबाट चाहिँ विभिन्न त्यो एक्टिभ छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है, मैले न्युज सुनेको भरमा भनेको। यदि त्यो सेवाहरू जनताले नागरिकले पाएको छ भने मैले त युज गरेको छैन अहिलेसम्म। अन्तर्राष्ट्रिय यो सामाजिक सञ्जाल नेटवर्कहरूले अलिअलि पैसा दिएर धेरै टिकेको होला, नभए नेपालभित्रको विज्ञापनको आधारमा हेर्ने हो भने मिडियाहरूलाई टिक्न कति गाह्रो भइसक्यो। यो कुरा त तपाईँहरूले बुझ्नुभएकै छैन। अनि यस्तो इकोनोमी भएको बेला तपाईँ कर चाहिँ थपेको थपै गर्नुहुन्छ, अनि इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनुहुन्न, राज्यलाई चाहिँ एउटा एकदम यमराज जस्तो भयभीत भएको एउटा डर देखाउने संस्थाको रूपमा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। राज्य भनेको को हो यतिखेर भन्दा सुदूर गुरुङ भने जस्तो भएको छ नि त अहिले मान्छेले। बालेन पनि बुझ्दैन, रवि पनि बुझ्दैन, त्यो खालको होइन। एउटा भय रूप राज्यको त्यो के भन्ने एउटा भयङ्कर हुन्छ नि, त्यो देवीका विभिन्न रूप हुन्छ नि, देवी कहिलेकाहीँ सरस्वती जस्तो बन्नुहुन्छ, कहिले दुर्गा जस्तो बन्नुहुन्छ भने जस्तो राज्यको विभिन्न रूपहरूमध्ये एउटा भय रूप हुन्छ नि, त्यो भय रूप चाहिँ अहिले के भने भय रूप देखाउनलाई चाहिँ बालेनले चाहिँ सुदनलाई चाहिँ के भन्दाखेरि चाहिँ मोहरा बनाएका छन्। अनि नेपालमा भविष्यमा गृहमन्त्रीहरूको हालत के हुने हो भनेर पनि फेरि भावी गृहमन्त्रीहरूको त हालत त हामीले हेरेका छौँ नि, बालकृष्ण खाँडदेखि लिएर को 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 धेरैको लमिश्र लेखकदेखि लिएर। त्यसले मैले सुदनजीलाई पनि उहाँले यङ नै हुनुहुन्छ, विगतका गृहमन्त्रीहरूको हालत हेरेर पनि त्यो धेरै उच्काउमा चाहिँ उहाँले लाग्नु चाहिँ ठिक हुँदैन। डेमोक्रेसीलाई विधिको शासनबाट, संस्थागत प्रणाली र पद्धतिबाट बाहिर लान्छ, नियन्त्रण सन्तुलनभन्दा बाहिर लान्छ, पावर सेपरेसनभन्दा बाहिर लान्छ, कुनै न कुनै प्रकारको संवैधानिक क्राइसिस आउँछ। र बालेनजी निरन्तर उहाँको अहिले नायकीकरण भइरहेछ। 6-7 महिना, 1-1.5 वर्ष, 2 वर्षपछिबाट खलनायकीकरण सुरु हुन्छ। जसरी 72मा I love you केपी बा भन्नेहरू 82मा जेनजी आन्दोलनमा आएको बेला तिनै गएर ओलीको घर जलायो नि त। म तपाईँहरूले ध्यान दिनु हो भने एउटा इन्ट्रेस्टिङ घटना छ। अधिकांश आज बालेनको सपोर्टरहरू 72 सालतिर चाहिँ I love you केपी बा भन्नेहरू नै छ। यो सेलिब्रेटी भन्ने मान्छेहरू जो लागेको छ नि, ती सबै मान्छेहरू त्यतिखेर ओलीको घरमा गएर फोटो खिचाउन पायो भने मक्ख परेर के गर्थे त? हामी त्यतिखेर पनि ओलीको विरोधी थिए। यो कुरा पनि म तपाईँलाई भन्छु कि 72 सालदेखि नै ओलीले जे काम गर्यो त्यो कामले देशमा कुनै न कुनै दिन दुर्घटना हुन्छ भनेर ओलीलाई I love you केपी बा भनेकै बेलादेखि मैले भनेको होइन। त्यो कुरा चाहिँ 72मा आएर 10 वर्षपछि पुष्टि भयो। र बालेनजीको सरकार पनि जसरी चलिरहेछ यसरी नै उहाँ चल्नुभयो भने ओलीकै जस्तो हालत हुन्छ। कति वर्षमा हुन्छ, कति महिनामा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर छिट्टै उहाँको पनि ओलीकै जस्तो हालत हुन्छ र देश एउटा अर्को कन्स्टिट्युसनल क्राइसिसमा, डेमोक्रेसी एउटा अर्को प्रकारको अधिनायकवादमा या फाँसीवादमा या नवफाँसीवादमा फस्न सक्छ भन्ने मेरो विश्लेषण हो।
एकचोटि रिपिट गर्नु थियो, 72मा I love you के भन्ने भन्नु यो 72मा केपी ओलीलाई I love you भन्नेवालाले
हजुर, 72मा एउटा ठुलो जमात थियो नि देशमा, I love you केपी बा, I love you केपी बा भन्ने।
तपाईँहरूले कतिको सम्झिनुहुन्छ होइन? तिनै मान्छेहरूमध्ये अधिकांश अहिले त्यो बालेन चाहिँ एकदम भगवान हो भन्ने खालको कुरा गर्नेहरू चाहिँ तिनै छन् क्या अधिकांश। मैले त्यो कुरा भन्न खोजेको।
सर, एउटा सानो क्वेसन, जस्तो अहिलेको गभर्मेन्ट छ नि, अहिलेको सरकारको फोकस वास्तवमा डेलिभरी ड्रिभेन हुनुपर्ने होइन, तर स्टेट मेकानिजमहरूमा चाहिँ उसको चाहिँ क्याप्टिभ चाहिँ रणनीति देखिन्छ होइन।
हजुर हजुर हजुर।
स्टेट मेकानिजमहरूलाई मात्रै क्याप्चर गर्ने, फोकस गर्ने होइन, क्याप्चर गर्नको लागि, तर हुनुपर्ने ड्रिभन चाहिँ डेलिभरी ड्रिभन हुनुपर्ने हो।
होइन, डेलिभरी त उहाँहरू पनि भन्नुहुन्छ, म डेलिभरीको विपक्षी चाहिँ होइन।
त्यसको पछाडिको चाहिँ के नियत छ भन्न खोजेको हो कि?
डेलिभरी, सुशासन र चुस्त गभर्मेन्ट, उहाँहरूको दुईवटा कुराको म सपोर्ट गर्छु। फेरि फेरि धेरै विरोध मात्रै गर्नुभयो भने होला, हरेक चिजसँग राम्रो नराम्रो जोडिएर पनि आएको हुन्छ। मलाई उहाँहरूको अहिले बिचमा काम मन परेको काम चाहिँ उहाँहरूले जुन यो कर्मचारी तन्त्रमा दलीय ट्रेड युनियनहरू खारेज गर्नुभयो नि, त्यो मलाई एकदम मन परेको छ। तर सँगसँगै उहाँहरूले एउटा कुरा के बिर्सिनु भयो भने दलीय ट्रेड युनियनको खारेजी चाहिँ कर्मचारी तन्त्रमा मात्रै होइन, सरकारी वेतनधारी सबैमा हुनुपर्छ। शिक्षकमा, प्राध्यापकमा, निगम कर्मचारीमा, विद्यालय कर्मचारीमा, कलेज कर्मचारी सङ्गठनहरू अथवा जसले पनि राज्यको पैसा डाइरेक्टली या राज्यले दिएको अनुदानको संस्थाबाट पैसा तलब खान्छ भने उसलाई दलीय ट्रेड युनियनमा बस्न दिनु हुँदैन। त्यो मलाई एकदम मन परेको काम हो। तर सँगसँगै उहाँहरूले मिस्टेक के गरेको भने त्यस्तोहरूलाई पनि एउटा एउटा गैर दलीय ट्रेड युनियन बनाउने अधिकार चाहिँ दिनुपर्छ। तर यो विद्यार्थी र मजदुर क्षेत्रमा ट्रेड युनियन बना नबना भनेर सरकार प्रवेश गर्ने नै होइन। विद्यार्थी सङ्गठनलाई चाहिँ प्रतिबन्ध गर्ने भन्ने कुरा त्यो असम्भव कुरा हो र त्यस्तो विषयमा सरकार प्रवेशै गर्नुहुन्न। त कर्मचारीहरूलाई पनि सिङ्गल ट्रेड युनियन चाहिँ दिनुपर्छ। र उहाँहरूको जुन के हो भने यो गुड गभर्नेन्समा कर्मचारी तन्त्रमा दलीयतालाई समाप्त गर्ने होइन, अनि डिजिटल डेमोक्रेसीमा फोकस हुन खोज्ने छ नि त। यो यति दिनमा पासपोर्ट छिटै पुग्छ, के छ के छ, हामी घर बसी बसिकन एप्सहरूबाट चाहिँ विभिन्न, त्यो एक्टिभ छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है, मैले न्युज सुनेको भरमा भनेको। यदि त्यो सेवाहरू जनताले नागरिकले पाएको छ भने, मैले त युज गरेको छैन अहिलेसम्म, पाएको छ भने त्यो राम्रो हो। र त्यसै गरी उहाँहरूको सरकार आइसकेपछि अलिकति कर्मचारीहरूले प्रेसर फिल गरेरै सही जिल्ला जिल्लाहरूमा चाहिँ नागरिकता बनाउने ठाउँमा कहाँ अलिअलि जनताहरूलाई चाहिँ छिटो छिटो काम गरिदिने गरेको भन्ने मैले सुन्छु होइन। त्यसैले यो कर्मचारी ट्रेड युनियनहरू खारेज गरेको अनि डिजिटल डेमोक्रेसीमा जोड दिएको र चाहिँ अफिसहरूबाट अलि छिटो छरितो काम हुनुपर्छ भन्ने कुरामा जोड दिएको कुरामा चाहिँ मेरो समर्थन छ। यो कुरा चाहिँ मैले भन्छु। यो बाहेक मैले यो सरकारले गरेको कुनै पनि राम्रो काम देखेको छैन। त्यसै डेलिभरी फोकस हुने भनेको पनि पहिलो कुरा त के बुझ्नु पर्यो भने राज्यको क्षमता के हो त, के हो डेलिभरी भनेको पहिला कुरा। तपाईँसँग फुट्टो कौडी पैसा छैन, राज्य टाँट पल्टेको छ, जनताको आर्थिक स्थिति तबाह छ, जनता कर तिर्न सक्दैन होइन। जनतालाई कर लाउनु भयो भने सबै मान्छे व्यापार व्यवसाय छोडेर चौपट भएर हिँड्नेवाला छ। तपाईँहरू नै भन्नु न, तपाईँहरूको मिडिया सेक्टरको अहिले कति जटिल छ, म बुझ्छु नि त योसँग जोडिएको हुनाले होइन। अहिले भर्खर यो डिजिटलाइजेसन भएर अलिअलि युट्युबहरूले विभिन्न अन्तर्राष्ट्रिय यो सामाजिक सञ्जाल नेटवर्कहरूले अलिअलि पैसा दिएर धेरै टिकेको होला, नभए नेपालभित्रको विज्ञापनको आधारमा हेर्ने हो भने मिडियाहरूलाई टिक्न कति गाह्रो भइसक्यो। यो कुरा त तपाईँहरूले बुझ्नुभएकै छैन। अनि यस्तो इकोनोमी भएको बेला तपाईँ कर चाहिँ थपेको थपै गर्नुहुन्छ अनि एक्टिभिटी, इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनुहुन्न। राज्यलाई चाहिँ एउटा एकदम यमराज जस्तो भयभीत भएको एउटा डर देखाउने संस्थाको रूपमा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। राज्य भनेको को हो यतिखेर भन्दा सुदूर गुरुङ भने जस्तो भएको छ नि त अहिले मान्छेले। बालेन पनि बुझ्दैन, रवि पनि बुझ्दैन, त्यो खालको होइन। एउटा भय रूप राज्यको त्यो के भन्ने एउटा भयङ्कर हुन्छ नि, त्यो देवीका विभिन्न रूप हुन्छ नि, देवी कहिलेकाहीँ सरस्वती जस्तो बन्नुहुन्छ, कहिले दुर्गा जस्तो बन्नुहुन्छ भने जस्तो राज्यको विभिन्न रूपहरूमध्ये एउटा भय रूप हुन्छ नि, त्यो भय रूप चाहिँ अहिले के भने भय रूप देखाउनलाई चाहिँ बालेनले चाहिँ सुदनलाई चाहिँ के भन्दाखेरि चाहिँ मोहरा बनाएका छन्। अनि नेपालमा भविष्यमा गृहमन्त्रीहरूको हालत के हुने हो भनेर पनि फेरि भावी गृहमन्त्रीहरूको त हालत त हामीले हेरेका छौँ नि, बालकृष्ण खाँडदेखि लिएर को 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 धेरैको लमिश्र लेखकदेखि लिएर। त्यसले मैले सुदनजीलाई पनि उहाँले यङ नै हुनुहुन्छ, विगतका गृहमन्त्रीहरूको हालत हेरेर पनि त्यो धेरै उच्काउमा चाहिँ उहाँले लाग्नु चाहिँ ठिक हुँदैन, किनभने त्यो सत्तामा बस्नु मात्रै जिन्दगी होइन। सत्ता छोडेको दिन पनि यही देशको नागरिक नै हो, यही देशको मान्छेहरूसँग मिलेर बस्ने हो भने धेरै उत्ताउलो हुन जरुरी पनि छैन।
सरलाई मेरो अन्तिम प्रश्न छ, जसरी सरकारले खर्च कटौतीको नाममा मन्त्रालय घटायो, तर अहिले स्वकीयमा सल्लाहकारको नाम अनेक नाममा प्रत्येक मन्त्रालयमा चार पाँचजना चार पाँचजना नयाँ फेरि कर्मचारी नियुक्ति गर्दैछ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? किनकि हिजो नारा अर्कै थियो, कथनी र करणीमा फरक देखियो भन्छन् कति।
अब यसले मात्रात्मक कुरा हो, यो गुणात्मक कुरा होइन। उहाँहरूले 4वटा मन्त्रालय घटाउने कुरा पनि कुनै ठुलो होइन, किनभने नेपालमा कुनै बेला 52वटा मन्त्री र मन्त्रालय बनाइन्थ्यो, तपाईँहरूले सम्झिनु होला। त्यो बेला मन्त्रालयको सङ्ख्या घटाउने कुरा, मन्त्रीको सङ्ख्या घटाउने कुराको धेरै ठुलो महत्त्व थियो। तर यो संविधान आइसकेपछि त मन्त्रालय र मन्त्रीको सङ्ख्या त लिमिटेड भइसकेको थियो नि। 22लाई 18 बनाउनु त कुन ठुलो कटौती हो र? तपाईँलाई 50लाई 52लाई 25 बनाउनु पो ठुलो कटौती थियो त। त्यसैले मन्त्रालयको सङ्ख्या कटौतीलाई मैले धेरै ठुलो घटनाको रूपमा चर्चा गर्ने गरेको छैन र सल्लाहकारहरू अलिअलि थप्नुलाई पनि मैले धेरै ठुलो घटनाको रूपमा चर्चा गर्ने गरेको छैन। किन छैन भने यो कुराले राज्यको एक्सपेन्डिचरमा, राज्यको खर्चमा धेरै ठुलो अब ल्याउला, 1-2 अरबको भिन्नता ल्याउला, तर धेरै ठुलो खरबौँको भिन्नता चाहिँ ल्याउँदैन। तपाईँले मन्त्रालय त कटौती गर्नुभयो, तर त्यो कटौती गरेको मन्त्रालयको एकजना कर्मचारी पनि निकाल्नु भएको छ र? छैन भने त्यो कर्मचारीको तलब भत्ता दिइरहनु भएको छ, त्यही मन्त्रालयको विभागहरूलाई कर्मचारीलाई अर्को मन्त्रालयमा राख्नु भएको होला। ओभरअल कर्मचारीको सङ्ख्या त कति भयो त? उति नै भयो। त्यही एउटा मन्त्रीको 4जना मन्त्रीको तलब न घट्यो। अनि ओभरअल राज्यको बजेटमा 4जना मन्त्रीको तलबले चाहिँ कुनै ठुलो भूमिका राख्दैन, ठुलो योगदान चाहिँ गर्दैन। तपाईँले कम्तीमा कुनै पनि इकोनोमिक ट्रेन्ड सिफ्ट गर्नुहुन्छ भने तपाईँले त्यो करोडमा होइन, अरबमा होइन, राज्यको बजेटमा खरबबाट गर्न सक्नुपर्छ। खरब नै 1 खरबसम्मको भिन्नता आउने कुनै कटौती भयो या कुनै आम्दानी भयो या कुनै बजेट सिफ्ट भयो या रकमान्तर भयो भने म त्यसलाई धेरै महत्त्वपूर्ण घटना मान्छु। तर 2-4 करोड 1-2 अरबको कुरालाई चाहिँ त्यो निजी व्यक्तिको कुरामा चाहिँ त्यो ठुलो बजेट हो, तर राज्यको हिसाबले चाहिँ त्यो ठुलो बजेट होइन।
हस्, धन्यवाद सर।
धन्यवाद।